पहिलो दिनदेखि नै हामी तपाईँहरूसँगै रहनेछौँ, तपाईँहरूसँगै कुटोकोदाल गर्नेछौँ, तपाईँहरूसँगै रहनेछौँ। नीति निर्माण गर्ने काम बाहेक अरू कामहरूमा जनताको दैनन्दिन हरेक कुरामा जसरी हामी तपाईँहरूसँग हेटौँडाको हरेक सवाल हरेक विषयमा हामी तपाईँहरूसँग छौँ, त्यसै गरी हरेक दिन हामी रहनेछौँ। हामी एक्सनमा काम गर्नेछौँ। अब गफ धेरै भयो, अब काममा हामी चाहिँ त्यो कुरालाई परिणाम देखाउनेछौँ र त्यसको निम्ति तपाईँहरूले अत्याधिक बहुमतले जिताइदिनु हुन, माटो चुनाव चिन्ह श्रम संस्कृति जिताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्र नम्बर 1बाट विद्या दिदी हुनुहुन्छ, क्षेत्र नम्बर 2बाट म स्वयं छु। दुवैजनालाई र सँगै समानुपातिक उम्मेदवार हाम्रो मन्दिरा म्याम हुनुहुन्छ, त्यसपछि ध्रुव दाहाल, जति पनि हाम्रो मकवानपुर प्रतिनिधित्व गर्नुहुन्छ समग्रलाई सबैलाई अत्याधिक बहुमतद्वारा जिताइदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो यही शब्द यहीँ राख्छु। हस्, धन्यवाद, नमस्ते, जय माटो।
मेरो उम्मेदवार अहिले हामी नेपाल बनाउन, देश बनाउन आएको हो। देशलाई पुनर्स्थापना र पुनर्संरचना बनाउनु जरुरी छ, त्यसको लागि हो। अरूभन्दा पनि सबभन्दा माथि अहिले हामीले नेता भनेको नैतिकवान नेताहरूको खोजी गरिरहेको छ। देशले चाहेको नैतिकवान नेता हो, त्यो नैतिकता भएको मान्छे हुँ म। भिजन मिसनका साथ एउटै मात्र छ होइन। हामीले जसरी अङ्कलजीले पानी ल्याएर सबैलाई खुवाउनु भयो, माटोमा पानी मिसाएर हामीले उब्जाउ गर्ने हो, उर्वरा भूमि बनाउने हो।
मकवानपुरमा श्रम संस्कृति पार्टीले जित्छ भन्ने कतिको सम्भावना छ? किनभने विगतको निर्वाचनमा चाहिँ एमाले 2 नम्बरमा जितेको थियो भने 1 नम्बरमा चाहिँ राप्रपाले जितेको थियो। त्यसको आधारमा चाहिँ आफूले नै जित्छु भन्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, म विश्वस्त भएरै आएको हुँ, किनभने म उपत्यकामा पनि उपमेयर स्वतन्त्र रूपमा उठेकी थिएँ। 14,000 जनताले माया गरेर अभिमत दिनुभएको छ। त्यसको कदर गर्दै पनि यहाँ पनि हेटौँडा बजारमा तपाईँले किन कन्फिडेन्सका साथ आयो भने अहिले तपाईँले हेर्नुहोस् है, नेपालभरिबाट श्रम संस्कृति पार्टीको तर्फबाट विद्या श्रेष्ठ महर्जनले मकवानपुर क्षेत्र नम्बर 1बाट पहिलो सायद उम्मेदवारी होला। हामीले पनि देश यसरी नै बनाउन चाहन्छौँ र मलाई एकदम विश्वास छ मकवानपुरका आमा बाबु दाजुभाइ दिदीबहिनीहरूमा कि मलाई मन र मत दिएर जिताउनु हुनेछ। हामी यहाँ कसैसँग लड्न आएको होइन, जित्न आएको, जित्ने हो, देश बनाउने हो। मकवानपुरको समृद्धि, विकास र सुशासनको प्रतिबद्धता हो हाम्रो
देश कसरी बनाउनुहुन्छ, के गरेर?
देश।
हजुर।
मैले तपाईँलाई अघि नै भने है, नैतिकवान नेताहरू नभएकोले हाम्रो देशको अहिले यस्तो हालत छ। देश बचाउने भिजन मिसन मसँग छ, हाम्रो टिमसँग छ। हामीले समृद्ध नेपालको परिकल्पना गरिरहेका छौँ। त्यो कसरी पोसिबल छ भन्नुहुन्छ भने मेरो पेसा चाहिँ म शिक्षण पेसामा छु है। अनि लिटरली हामीले के जरुरी छ भने यो एजुकेसन सिस्टमलाई अलिकति एनहान्स बढाउनु पर्नेछ। तपाईँको इन्टेलेक्चुअल वर्गहरूको खाँचो छ। हामी त्यो टेक्निकल टिमहरूसँग सबैसँग बस्छौँ र सबभन्दा भनेको एउटा फाइनेन्सियल पार्ट होइन, जुन अहिलेको चाहिँ तपाईँको इकोनोमिक क्रास भएको छ देशको, त्यो इकोनोमीलाई बनाइसकेपछि मात्र देश बन्ने हो। त्यो भिजन, त्यो मिसन हामीसँग छ। तपाईँहरूले चाहिँ हामी तपाईँको मिडिया मार्फत हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ। तर अहिले यति मात्र विश्वास गर्नुहोस् कि हामी शिक्षित, शिक्षित, इमान्दार छौँ। मस्तिष्कमा समझदारी छ, कानमा जिम्मेवारी छ, हात हेर्नुहोस् इमान्दारी छ। यसरी बन्छ देश। धन्यवाद।
तर नयाँ शक्तिहरू पनि एक ठाउँ नभएको अवस्थामा चाहिँ गाह्रो छ कि भन्ने पनि छ।
होइन, त्यो गाह्रो छैन होइन। अब नयाँ शक्ति भन्दाखेरि तपाईँलाई म भन्न चाहन्छु कि होइन, कस्तो शक्ति त होइन, तपाईँहरू सबैको टाउकोहरू हेर्नु होला, शरीरमा काम गर्ने ब्रेनले हो फङ्सन गर्ने होइन। हात खुट्टा त ब्रेनले अर्डर दिएपछि चल्ने हो नि। यो ब्रेनै तपाईँको छैन र ब्रेनै खराब छ भने तपाईँले कसरी विश्वास गर्नुहुन्छ त यो हात र खुट्टाले राम्रो काम गर्नुहुन्छ? मैले सिम्बोलिक रूपमा भन्दैछु, सायद बुझ्नुहुन्छ होला। हजुर, धेरै।